प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीबीच स्थानीय निर्वाचन लगायतका विषयमा छलफल। तत्काल मिति घोषणा गरे सरकारले रचनात्मक सहयोग गर्ने ओलीको आश्वासन। आगामी निर्वाचनबाट 3% थ्रेसहोल्डको व्यवस्था गर्ने संसदीय उपसमितिमा सहमति, साना दलको आपत्ति। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग सम्बन्धी कानून निर्माण र संशोधनका लागि संसदमा प्रस्ताव पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आवश्यक जनशक्ति र आर्थिक स्रोतको समेत व्यवस्थापन गर्न आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया समकक्षी सीबीच पहिलो पटक टेलिफोन वार्ता। एक चीन नीतिको सम्मान गर्ने ट्रम्पको प्रतिबद्धता। र नेपालमा क्लब लाइसेन्स प्रणाली लागू गर्ने विषयमा लचकता अपनाउन एएफसी तयार। प्रक्रिया अघि बढाउन एन्फाद्वारा दुईवटा समिति गठन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
स्थानीय निर्वाचनलाई लिएर आशंका बढिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओलीबीच आज छलफल भएको छ। छलफलमा दुवै नेताले आफ्नो अडान दोहोऱ्याएका छन्। प्रधानमन्त्री दाहालले मधेस केन्द्रित दललाई सहमतिमा लिएर मात्र निर्वाचनमा जानुपर्ने बताउनुभयो भने अध्यक्ष ओलीले निर्वाचन मिति घोषणा गर्न आग्रह गर्नुभयो। ललितपुरको हात्तीवन स्थित माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठको निवासमा भएको छलफलमा एमाले अध्यक्ष ओलीले निर्वाचनको मिति तत्काल घोषणा गरे अन्य विषयमा सरकारलाई रचनात्मक सहयोग गर्न तयार रहेको बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले भने संविधान संशोधनपछि मधेसी मोर्चाको माग सम्बोधन गरेर स्थानीय निर्वाचनको मिति घोषणा गर्दा मधेसमा पनि सहज वातावरण बन्ने बताउनुभयो। अध्यक्ष ओलीले संवैधानिक व्यवस्था अनुसार तोकिएको समयमा तीनै तहको निर्वाचन नभए मुलुक संकटमा पर्ने भन्दै गम्भीर बन्न आग्रह गर्नुभएको छलफलमा सहभागी एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। केही दिन अघि प्रधानमन्त्री दाहालले मधेसी मोर्चा र एमालेसँग छलफल गरेर चुनावको मिति घोषणा गर्ने बताउनु भएको थियो। मधेसी मोर्चाले संविधान संशोधन अघि चुनावको मिति घोषणा नगर्न दबाब दिँदै आएको छ।
संसदमा प्रतिनिधित्व गर्ने कम सांसद भएका दलहरूको विरोधका बीच प्रमुख दलहरू आगामी आम निर्वाचनबाट 3% थ्रेसहोल्डको व्यवस्था गर्न सहमत भएका छन्। संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमिति बैठकमा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र र मधेस केन्द्रित दलबीच आगामी आम निर्वाचनबाट 3% थ्रेसहोल्डको व्यवस्था गर्ने सहमति भएको हो। थ्रेसहोल्डको विवादका कारण राज्य व्यवस्था समितिले राजनैतिक दल सम्बन्धी विधेयक टुङ्गो लगाउन सकेको छैन। केही प्राविधिक विषयमा थप छलफल गर्दै सहमतिलाई लिपिबद्ध गर्न भने बाँकी छ। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको 11 सदस्यीय उपसमितिले औपचारिक र अनौपचारिक छलफल गर्दै थ्रेसहोल्डमाथि लामो समयदेखिको विवाद टुङ्ग्याएको उपसमितिका सदस्य समेत रहेका एमाले सांसद रामेश्वर फुयालले जानकारी दिनुभयो। उपसमितिले राष्ट्रिय दलको मान्यता पाउन 3% मत ल्याउनु पर्ने वा प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नै पर्ने बाध्यकारी व्यवस्थामा सहमति जुटाएको छ। नेपाल मजदुर किसान पार्टी, समाजवादी जनता पार्टी लगायत दलले भने समानुपातिकतर्फ सिट प्राप्त गर्नु नै थ्रेसहोल्डको व्यवस्था भएको तर्क गर्दै उपसमितिको निष्कर्षमा आपत्ति जनाएका छन्।
सामाजिक न्याय तथा मानवाधिकार समितिले द्वन्द्वकालीन घटनाका विषयमा छानबिन गर्न गठित दुई आयोगको कानून निर्माण गर्न र संशोधनका लागि आवश्यक प्रस्ताव व्यवस्थापिका संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी कानूनबारे गृह कार्य गरी संसदमा प्रस्ताव पेश गर्न निर्देशन दिएको हो। मन्त्री परिषदको बैठकले हिजो ती दुवै आयोगको म्याद एक वर्ष थपेपछि समितिले दुवै आयोगको कार्य सम्पादन तदारुकताका साथ अगाडि बढाउन यस्तो निर्देशन दिएको हो। साथै ती आयोगहरूलाई आवश्यक पर्ने जनशक्ति तथा आर्थिक स्रोत व्यवस्थापन गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। दुवै आयोगको सम्बन्धमा देखिएका समस्या समाधानका लागि समितिले प्रधानमन्त्री, शान्ति तथा पुनर्निर्माण मन्त्री, कानून न्याय तथा संसदीय मामिला मन्त्री र राष्ट्रिय मानवाधिकार आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्षलाई समेत बोलाएर बैठक गर्ने जनाएको छ। यस्तै समितिले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन यथाशीघ्र संसदमा पेश गर्न पनि निर्देशन दिएको छ।
यसैबीच अन्तर्राष्ट्रिय न्यायिक आयोगले द्वन्द्वकालीन घटनाको छानबिन गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको समयावधि थपेर मात्र वास्तविक पीडितले न्याय नपाउने भन्दै नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै ती दुवै आयोगको म्याद थपेर मात्रै पीडितले न्याय पाउने भएकाले पीडितले न्यायको अनुभूति गर्ने ढंगले काम गर्ने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएको हो। आयोगका एसिया प्रशान्त क्षेत्रका साम जरीफले नेपाल सरकारले पीडितलाई न्याय दिलाउने गरेको प्रतिबद्धता कार्यान्वयन गर्न गम्भीर हुन समेत आग्रह गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। आयोगलाई काम गर्ने वातावरण बनाउन कानूनको संशोधनका साथै स्रोत साधन उपलब्ध गराउन आवश्यक रहेको आयोगको भनाइ छ। आयोगले सर्वोच्च अदालतको आदेश अन्तर्राष्ट्रिय कानूनको मूल्य मान्यता अनुसार पीडितलाई न्याय दिने कार्यमा विलम्ब नगर्न आग्रह गरेको छ।
संसदको महाभियोग सिफारिस समितिले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्की सम्बन्धमा तयार पारेको प्रतिवेदन सभामुख ओमसरी घरतीलाई बुझाएको छ। ज्येष्ठ सदस्यका आधारमा समितिको सभापतित्व गरेकी कंग्रेस सांसद कुमारी लक्ष्मी राईले सो प्रतिवेदन आज सभामुख घरतीलाई बुझाउनु भएको हो। समितिले बुझाएको प्रतिवेदनमा सर्वोच्चले अयोग्य ठहर गरी पदमुक्त भएका अख्तियार प्रमुख कार्कीलाई महाभियोग लगाउन नपर्ने उल्लेख छ। यस्तै प्रतिवेदनमा कार्कीले गरेका गलत कार्यको छानबिन गर्न संसदले सम्बन्धित सरकारी निकायलाई निर्देश गर्न सक्ने सिफारिस पनि गरिएको छ। संविधानको धारा 101 बमोजिम कार्कीलाई महाभियोग लगाउन सकिने पर्याप्त आधार र कारण भने प्राप्त गरेको समिति सदस्य रामनारायण बिडारीले जानकारी दिनुभयो। समितिको प्रतिवेदन प्रधानमन्त्री कार्यालय, संवैधानिक परिषदको सचिवालय, राष्ट्रिय अभिलेखालय र संसद सचिवालयमा अभिलेखका रूपमा राख्न सिफारिस गरिएको बिडारीले बताउनुभयो। कार्कीले पद तथा शक्तिको दुरुपयोग गरी संवैधानिक निकाय बदनाम गराउने कार्यमा संलग्न भएको भन्दै गत कार्तिक 3 गते एमाले र नेकपा माओवादी केन्द्रका 157 सांसदले संसदमा महाभियोग प्रस्ताव दर्ता गरेका थिए। कार्की विरुद्ध परेको मुद्दामा सर्वोच्चले गत पुस 24 गते नै अख्तियारका प्रमुख आयुक्त हुन आवश्यक योग्यता नपुगेको निष्कर्ष सहित अयोग्य ठहर गरेको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन र अध्ययन गर्न 7 सदस्यीय संसदीय टोलीको गठन गरिएको छ। संसदको सुशासन तथा अनुगमन समितिले आज सांसदहरू जनकराज जोशी, कृपासुर शेर्पा, जितु गौतम, सरिता यादव, मिलन राजवंशी, नागेन्द्र कुमार र अम्बिका राजवंशी सम्मिलित टोली गठन गरेको हो। टोलीले विमानस्थलको व्यवस्थापकीय सुरक्षा र अध्यागमन लगायत विभिन्न पक्षहरूको बारेमा अध्ययन गरेर 15 दिनभित्रमा समितिमा प्रतिवेदन पेश गर्नेछ। समितिका सभापति मोहन सिंह राठौरले विमानस्थलको सम्पूर्ण पक्ष अध्ययन गरेर 15 दिनभित्रमा अध्ययन प्रतिवेदन बुझाउन समितिलाई 15 दिनको समय दिएको बताउनुभयो। गत पुस 23 गते विमानस्थलबाट 33 किलो भन्दा बढी सुन बाहिरिएपछि त्यसमा संलग्नलाई प्रहरीले पक्राउ गरेको थियो।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मधेसी मोर्चाको माग सम्बोधन भएपछि मात्र निर्वाचन हुने बताउनु भएको छ। उद्योग वाणिज्य संघ नवलपरासीको 35औं साधारण सभालाई सम्बोधन गर्दै गृहमन्त्री निधिले भन्नुभयो, संविधान संशोधनपछि मधेसी मोर्चा समेत निर्वाचनमा आउँछ र चुनावको मिति पनि संविधान संशोधनमा पछि मात्रै तय हुन्छ। एमालेसँग निर्णायक वार्ता भइरहेकाले सीमाङ्कन लगायतका सबै समस्या प्याकेजमा नै समाधान गरेर निकास दिन सरकार लागि परेको मन्त्री निधिको भनाइ थियो। उहाँले स्थानीय तह, प्रादेशिक र केन्द्रीय निर्वाचनका लागि सहयोग गरेर संविधान कार्यान्वयनमा टेवा पुर्याउन सबैसँग आग्रह समेत गर्नुभयो।
नेपालमा असुरक्षित तथा गैरकानूनी रूपमा गर्भपतन गराउने क्रम बढेको एक अध्ययनले देखाएको छ। वातावरण, स्वास्थ्य र जनसंख्या कार्यक्रम अनुसन्धान केन्द्र कृपा र अमेरिका स्थित गुडमाकर इन्स्टिच्युटले नेपालमा अनिच्छित गर्भ र गर्भपतनको स्थितिबारे संयुक्त रूपमा गरेको अध्ययनले अनिच्छित गर्भमध्ये 62% गर्भपतन हुने गरेको देखाएको हो। गर्भपतन सम्बन्धी कानूनी व्यवस्था र सेवा बारेको जानकारी सबैको पहुँचमा नपुग्दा असुरक्षित तथा गैरकानूनी रूपमा गर्भपतन गराउनेको संख्या बढेको अनुसन्धानकर्ता डाक्टर महेश पुरीले बताउनुभयो। गर्भपतनले कानूनी मान्यता प्राप्त गरेको लामो समय भइसक्दा पनि 38% महिलालाई मात्र यसबारे थाहा भएको अध्ययनमा उल्लेख छ।
प्रधान सेनापति राजेन्द्र छेत्रीले आन्तरिक सुरक्षा चुनौतीहरू बढ्दै गइरहेको भन्दै अर्थतन्त्र, जीव र जलवायु तथा सामाजिक सद्भावमा नकारात्मक प्रभाव पार्न सक्ने बताउनु भएको छ। रक्षा र कूटनीतिको माध्यमबाट राष्ट्रिय सुरक्षा अभिवृद्धि विषयक एक दिने सम्मेलनमा प्रधान सेनापति छेत्रीले परम्परागत सुरक्षा चुनौती भन्दा फरक खालका चुनौती, विशेष गरी आन्तरिक सुरक्षा चुनौतीहरू बढ्दै गएको बताउनुभयो। उहाँले रक्षा र कूटनीतिले राष्ट्रिय सुरक्षा अभिवृद्धिमा खेल्न सक्ने भूमिकाबारे जोड दिनुभएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। जटिल चुनौतीलाई सामना गर्न एकीकृत प्रयास आवश्यक रहेको भन्दै उहाँले कूटनीति महत्वपूर्ण माध्यम रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बझाङका अधिकांश औषधि पसल अवैध रूपमा सञ्चालन भइरहेको पाइएको छ। औषधि व्यवस्था ऐन 2035 ले औषधि पसल सञ्चालन गर्दा अनिवार्य रूपमा अनुमति लिनुपर्ने व्यवस्था गरेको भए पनि जिल्लाका 90% भन्दा बढी पसलहरू बिना अनुमति सञ्चालन भइरहेको पाइएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। थप विवरणसहित बझाङ सहकर्मी बसन्त प्रताप सिंह।
जिल्ला प्रशासन कार्यालयले औषधि व्यवस्था विभागको अनुमति लिएर बुधबारदेखि औषधि पसलहरूको अनुगमन गरिरहेको छ। यस क्रममा सदरमुकाम चैनपुरमा रहेका प्राय सबैजसो औषधि पसलहरू अवैध रूपमा सञ्चालन भइरहेको पाइएपछि तालाबन्दी गरिएको छ। शुक्रबार जिल्ला अस्पताल आसपासमा रहेका औषधि पसलहरूको अनुगमन गर्दा त्यहाँ भएका सबै पसल अवैध भेटिएका छन्। यस क्रममा प्रशासनले दुईवटा औषधि पसलमा ताला लगाएको छ भने एक पसल अनुगमन टोली आउने जानकारी पाएका कारण सञ्चालक आफैले बन्द गरेका थिए। अस्पताल परिसरमा रहेको प्रतिभा क्लिनिक दर्ता नै नभएको र सेती मेडिको फर्मा एकजनाको नाममा अनुमति लिएर अर्कैले सञ्चालन गरिरहेको पाइएकोले तालाबन्दी गरिएको सहायक प्रमुख जिल्ला अधिकारी खगेन्द्र मल्लले बताउनुभयो। यसअघि सदरमुकाम चैनपुरमा रहेको अमिषा अस्पतालको फार्मेसी लगायत सबै 7वटा औषधि पसलमा पनि प्रशासनले ताला लगाइसकेको छ। जिल्ला स्वास्थ्य अधिकृत दयाकृष्ण पन्तले जिल्लाभरिमा झण्डै 100को हाराहारीमा मेडिकलहरू रहेको र प्राय सबैजसो अवैध ढंगले सञ्चालन भइरहेको बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर विष्णु खतिवड़ाले तरकारी बिक्री गरे भन्दा सजिलोसँग औषधि बिक्री भइरहेको भन्दै यसलाई नियमन गर्नका लागि आफूहरूले पहल गरिरहेको जानकारी दिनुभयो। फागुन 15 सम्म जिल्लाभर रहेका सबै औषधि पसललाई औषधि व्यवस्था विभागको अनुमति लिनका लागि सार्वजनिक सूचना जारी गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, त्यसपछिको अनुगमनमा पनि दर्ता नभएको वा नियम विपरीत गरेको पाइएमा कडा खालको कारवाहीका लागि सिफारिस गर्ने गरी काम थालेका छौँ। अवैध मेडिकलले आवश्यकता भन्दा बढी औषधि दिएर अनावश्यक रकम असुल गरिरहेको, प्रिन्ट रेटमा औषधि उपलब्ध नगराएको, बेड भर्ना गरेर उपचार गरिरहेको, कडा औषधि दिएका कारण बिरामीहरू औषधिको प्रभावले सिकिस्त हुने गरेको जस्ता गुनासोहरू धेरै उठेका कारण प्रशासनले यस्तो कदम चालेको बताइएको छ। कतिपय मेडिकलहरूले ग वर्गका औषधि मात्र बेच्ने अनुमति लिएर क र ख वर्गमा पर्ने संवेदनशील औषधिहरू समेत बिक्री गरिरहेको अनुगमनका क्रममा भेटिएको जिल्ला स्वास्थ्य कार्यालयले बताएको छ। रेडियो कान्तिपुरका लागि बसन्त प्रताप सिंह, बझाङ।
उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्त समावेशी नभएको भन्दै विरोधमा उत्रिएका 2 नम्बर प्रदेशका कानून व्यवसायी र नेपाल बार एसोसिएसनको टोलीबीच वार्ता भइरहेको छ। वरिष्ठ अधिवक्ता कमल नारायण दास संयोजकत्वको बारको 11 सदस्यीय वार्ता टोली र आन्दोलनरत समूहका संयोजक सुधीर कर्ण नेतृत्वको टोलीबीच 9 घण्टा यता काठमाडौँमा वार्ता जारी छ। उच्च अदालतमा न्यायाधीश नियुक्ति प्रक्रिया समावेशी हुन नसकेको भन्दै 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लाका 300 कानून व्यवसायीले हिजो सामूहिक राजीनामा दिएका थिए। बारका महासचिव खम्ब बहादुर खातीले कानून व्यवसायीको राजीनामा आधिकारिक रूपमा स्वीकृत नभएको भन्दै आजको वार्ताबाट सहमति खोज्ने प्रयास भइरहेको बताउनुभयो। न्यायाधीश नियुक्ति समावेशी समानुपातिक सिद्धान्तका आधारमा नभएको भन्दै नेपाल बारले अघिल्लो साता आन्दोलन समेत घोषणा गरेको थियो।
एक महिना लामो श्री स्वस्थानी व्रत आज समापन हुँदैछ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने गरिन्छ। व्रतको अन्तिम दिन काठमाडौँको उत्तर पूर्व साँखु स्थित साली नदी, भक्तपुर स्थित हनुमान घाट र चागुनारायणमा लागेको माधवनारायण मेला पनि आजै सकिएको छ। एक महिनासम्म पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी तथा सतीदेवीको अङ्गपतन भएका स्थानमा पूजाआजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ ती स्थानमा भक्तजनको घुइँचो लागेको थियो। समापन पूजामा व्रतालुले 108 को संख्यामा पूजा सामग्री तयार गरी श्री स्वस्थानीलाई चढाउने गरिन्छ।
दिल्लीस्थित नेपाली दूतावासले आयोजना गर्ने भनिएको नेपाल महोत्सव आन्तरिक समन्वय हुन नसक्दा अनिश्चित भएको छ। फेब्रुअरी 25 र 26मा आयोजना गर्ने तय भएको महोत्सव पुनः मार्च 17 र 18 का लागि सारिए पनि नहुने निश्चित प्राय भएको छ। दिल्लीस्थित दूतावास स्रोतका अनुसार नेपाल महोत्सव गर्ने विषयमा राजदूत देवकुमार उपाध्याय र उच्च अधिकारीको बीचमा समन्वयको अभावका कारण नेपाल महोत्सव अनिश्चित भएको बताइएको छ। राजदूत उपाध्यायले भने तोकिएकै समयमा महोत्सवको आयोजना हुने दावी गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बैतडी डायरीमा खगेन्द्र अवस्थीको नमस्कार। समयमा काम सुरु हुन नसक्दा हलिया पुनर्स्थापना कार्यक्रमका गतिविधि सुस्त भएका छन्। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मालपोत, हलिया मुक्ति समाज लगायतका संघ संस्था सम्मिलित पुनर्स्थापना कार्यदल पुनर्गठनमा भएको ढिलाइले पुनर्स्थापनाको काम ढिलो आएर सुरु भएको हो। कार्तिकमै बजेट निकासा भए पनि माघ आधामा आएर मात्रै जग्गा खरिदको काम सुरु भएको छ। चैतभित्र काम सक्ने गरी यो वर्ष बैतडीमा 140 जना हलिया पुनर्स्थापना गर्ने लक्ष्य छ। मेलौली गाविसका 700 घरमा बिजुली बाल्ने लक्ष्यसहित 6 वर्षअघि सुरु भएको सुर्नया तेस्रो लघु जलविद्युत योजना पूरा हुन सकेको छैन। मेसिन र पोल जडान भएको 3 वर्ष पुग्दा समेत विद्युत उत्पादन सुरु नहुँदा स्थानीय समस्यामा छन्। मेसिन खरिद गरेको कम्पनीलाई तिर्नुपर्ने रकम नजुट्दा समस्या भएको उपभोक्ता समितिले जनाएको छ। रकम भुक्तानीको ग्यारेन्टी नभएसम्म बाँकी रहेका 3वटा ट्रान्सफर्मर नदिँदा विद्युत सञ्चालन हुन नसकेको समितिका सचिव भरत सिंह नेगीले बताउनुभयो। प्रजनन स्वास्थ्यको अवस्थामा सुधार ल्याउन उत्तर पूर्वी क्षेत्रको हाट गाविसमा प्रजनन सल्लाह अभियान सञ्चालन गरेको छ। प्रजनन स्वास्थ्यमा सुधार ल्याउन र व्यवस्थित परिवार बनाउन अभियान सञ्चालन गरेको हाट स्वास्थ्य चौकी प्रमुख विनोद कुँवरले बताउनुभयो। आफ्नै पहलमा स्वास्थ्य चौकीले चालेको यो कदम नमुनायोग्य भएकाले अन्य ठाउँमा समेत लागू गर्न सकिने जिल्ला स्वास्थ्य प्रमुख डाक्टर गुणराज अवस्थीले बताउनुभयो। गाउँमा विद्युत महसुल बुझाउने सुविधा नहुँदा सर्वसाधारण समस्यामा परेका छन्। श्री केदार 7 पिपलकोटका उमेश भट्ट र भट्ट 3 महिनाको विद्युत महसुल 252 रुपियाँ बुझाउन सदरमुकाम पुगे पनि उनले यातायात र आउजाउमा थप 1000 खर्च गर्नु पर्यो। जिल्लाका अधिकांश ग्रामीण क्षेत्रका सर्वसाधारणले थोरै महसुल बुझाउन धेरै पैसा खर्च गर्नुपर्ने बाध्यता छ। 2-3 गाविसको पाइप पर्ने स्थानमा महसुल काउन्टर खोल्न माग हुँदै आए पनि प्राविधिक र कर्मचारी अभावले पूरा हुन नसकेको विद्युत प्राधिकरण बैतडी वितरण केन्द्र प्रमुख राजेन्द्र लाल देवले बताउनुभयो। हवस् त, बैतडी डायरीबाट खगेन्द्र अवस्थी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। ऊर्जा मन्त्रालयले जलविद्युत आयोजनाका बारेमा अध्ययन गर्न माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा जान नलसिंहगाड जलविद्युत आयोजनाका पदाधिकारीलाई निर्देशन दिएको छ। ठूला जलाशय युक्त आयोजना अध्ययन गर्ने भन्दै परियोजनाका पदाधिकारी अस्ट्रेलियाको भ्रमण गर्न लागेको विषय सार्वजनिक भएपछि ऊर्जाले सो निर्देशन दिएको हो। मुलुकभित्र 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजना निर्माणको चरणमा रहेको र सोही आयोजनाको अध्ययन गर्दा साधन स्रोत र पैसाको समेत बचत हुने भन्दै मन्त्रालयले सो निर्देशन दिएको हो। नलसिंहगाड विकास समितिका पदाधिकारीले भने विस्तृत परियोजना प्रतिवेदन डीपीआरको काम गरिरहेको परामर्शदाता कम्पनीले नै खर्च बेहोर्ने भन्दै भ्रमण गर्दा उपयुक्त हुने बताउँदै आएका छन्।
निर्माण सामग्री सम्बन्धी जानकारी दिने उद्देश्यले भवन निर्माण सम्बन्धी काठका सामग्रीको तेस्रो अन्तर्राष्ट्रिय प्रदर्शनी काठमाडौँको भ्रिकुटी मण्डपमा आज सुरु भएको छ। काठ व्यवसायीले आयोजना गरेको 3 दिने प्रदर्शनीमा स्वदेशी र विदेशी निर्माण सामग्रीका 200वटा स्टल राखिएका छन्। प्रदर्शनीको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले उद्घाटन गर्नुभयो। सो क्रममा उहाँले अर्बौंका आयोजना गुणस्तरीय रूपमा समयमै सम्पन्न गरिनुपर्ने भन्दै राष्ट्रिय निर्माण क्षमता बढाउनु पर्ने उल्लेख गर्नुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक यो साता 68.27 अङ्कले ओह्रालो लागेको छ। साताभर कुल 156 कम्पनीको 2,00,005 कारोबारबाट 1 अर्ब 73 करोड 96 लाख 91 हजार रुपैयाँ बराबरका 1,88,81,020 किता सेयर खरिद बिक्री भएका छन्। यस साता कारोबार रकम र कारोबार संख्याका आधारमा प्रभु बैंक अग्रस्थानमा रह्यो। त्यसैगरी कारोबार भएको सेयर संख्याको आधारमा सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किम अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक चीन नीतिको सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चिनिया समकक्षी सी जिनपिङसँग आज भएको टेलिफोन वार्तामा राष्ट्रपति ट्रम्पले एक चीन नीतिको सम्मान गर्ने बताएको व्हाइट हाउसले जनाएको छ। चीनभित्र विभिन्न स्वशासित क्षेत्र रहे पनि केन्द्रीय सरकार भने एउटै रहेको कूटनीतिक बुझाइ एक चीन नीतिमा छ। यसअघि ट्रम्पले एक चीन नीतिप्रति दुविधा व्यक्त गर्दै आउनुभएको थियो। गत जनवरी 20मा ट्रम्पले राष्ट्रपतिको पदभार सम्हाले यता दुई मुलुकका प्रमुखबीच पहिलो पटक प्रत्यक्ष कुराकानी भएको हो। सो क्रममा ट्रम्पले दुई देशबीचको सम्बन्धलाई ऐतिहासिक उचाइ दिने बताउनु भएको चीनले जनाएको छ। टेलिफोन वार्तामा दुवै देशका राष्ट्राध्यक्षले एकअर्कालाई भ्रमणको निम्तो समेत दिएका छन्। बेजिङले एक चीन नीतिमा ट्रम्पले जनाएको सहमतिको प्रशंसा गरेको छ।
डाइभर्सिटी भिसा डीबी सहित आप्रवासीको प्रवाह कम गर्ने उद्देश्यसहित अमेरिकी सिनेटमा विधेयक दर्ता भएको छ। अनुदारवादी मानिएका सिनेटर टन कटन र डेभिड पेरड्युकले दर्ता गरेको प्रस्तावमा हरेक वर्ष 10 लाखले पाउँदै आएको अमेरिकामा बसोबासको वैधतालाई 5 लाखमा झार्नुपर्ने उल्लेख छ। हरेक वर्ष अमेरिकाले डीबी मार्फत विश्वका विभिन्न देशबाट 50,000 जनालाई ग्रीन कार्ड दिँदै आएको छ। डीबी मार्फत हरेक वर्ष नेपालबाट पनि 4-5 हजारको संख्यामा अमेरिका जाने गरेका थिए। अमेरिकी कंग्रेसको दुवै सदनबाट पास भएमा प्रस्तावित विधेयक कानून बन्नेछ। यसअघि सन् 2012मा रिपब्लिकन पार्टी नियन्त्रित तल्लो सदनले डीबी बन्द गर्ने पक्षमा मतदान गरेको थियो।
अब खेल प्रसंग। नेपाली फुटबलमा क्लब लाइसेन्स प्रणाली लागू गर्ने विषयमा एसियाली फुटबल महासंघ एएफसीले लचकता अपनाउने भएको छ। अखिल नेपाल फुटबल संघका पदाधिकारीसँग आज बिहान भएको भेटमा एएफसीका क्लब लाइसेन्स प्रमुख महाजन वासुदेवन नायरले यसअघि तय गरिएको 18वटा प्रावधानमध्ये क्लबको आफ्नै खेल मैदान हुनुपर्ने र ए लाइसेन्स प्राप्त प्रशिक्षकले मात्रै प्रशिक्षण गर्न पाउने भन्ने बुँदामा लचिलो बन्न तयार रहेको बताएका थिए। प्रत्येक क्लबले शीर्ष डिभिजनको लाइसेन्स पाउन आफ्नै मैदान, युवा टिम, बजेटको स्रोत, मिडिया अफिसर तथा ए लाइसेन्स गरेको प्रशिक्षक राख्नुपर्ने लगायत 18वटा प्रावधान एएफसीले राखेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको भेटमा तत्कालका लागि सम्पूर्ण मापदण्ड पूरा नगरे पनि निश्चित लचकता अपनाउँदै नेपाली फुटबललाई क्लब लाइसेन्स प्रणालीमा लैजान एन्फा र एएफसी दुवै सकारात्मक छन्। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठले क्लब लाइसेन्स प्रणाली अगाडि बढाउन 12वटा ए डिभिजन क्लब तयार भएको बताए। त्यसैका निम्ति एन्फाले गठन गरेको दुईवटा समितिले भोलिबाटै प्रक्रिया अघि बढाउने जानकारी श्रेष्ठले दिनुभयो। नेपाल भ्रमणमा रहेका एएफसीका क्लब लाइसेन्स प्रमुख नायरले भोलि ए डिभिजन क्लबका पदाधिकारीसँग छलफलमा क्लब लाइसेन्स लागू गर्न परेका समस्याबारे सहजीकरण गर्नेछन्।
आयोजक क्लब उदयपुर 11लाई पराजित गर्दै काठमाडौँको Himalayan Sherpa club Rampam Udaipur gold cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। थरुहर रंगशालामा आज भएको दोस्रो क्वार्टर फाइनलमा हिमालयन शेर्पाले आयोजक क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्यो। शीर्ष डिभिजनका लागि खेलेका अनुभवी खेलाडी सहित मैदान उत्रिएको शेर्पा क्लबले स्थानीय खेलाडी समावेश उदयपुरलाई खेल अवधिभर दबावमा राख्दै जित निकाल्न सफल भएको हो। सुरज हमाल र लक्ष्मी पन्जियारको गोलबाट पहिलो हाफमै 2-1 अग्रता बनाएको शेर्पा क्लबका लागि किशोर गिरी र विश्वास श्रेष्ठले थप गोल गरे। उदयपुरका रामो थापाले एक सान्त्वना गोल फर्काए। एन्फाको प्रतिबन्ध फुकुवापछि घरेलु फुटबलमा फर्किएको हिमालयन शेर्पा मोफसलका विभिन्न प्रतियोगितामा उत्रिए पनि सेमी फाइनल भन्दा माथि उक्लन सकेको छैन। प्रतियोगिता अन्तर्गत भोलि विभागीय टिम एपीएफ र मोरङ फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ।
शिवराम श्रेष्ठले 18औं संस्करणको सूर्य नेपाल वेस्टर्न ओपन गल्फको उपाधि जितेका छन्। पोखराको हिमालयन गल्फ कोर्समा भएको वर्षको तेस्रो प्रतियोगितामा शिवरामले 6 अन्डर 64 कार्ड खेल्दै समग्रमा 9 अन्डर 201 स्कोर गरे। निकटतम प्रतिद्वन्द्वी भुवन नगरकोटीलाई 9 सटले पछि पार्दै शिवरामले 33औं मुख्य उपाधि जित्न सफल रहे। उपाधिसँगै उनले 1,10,000 रुपियाँ प्राप्त गरेका छन्। दोस्रो भएका भुवनले इभन पार 210को कार्ड खेले। उनले अन्तिम चरणमा 2 अन्डर 68को कार्ड लेखाए। उपविजेतामा चित्त बुझाएका भुवनले 70,000 रुपियाँ प्राप्त गरे। डिफेन्डिङ च्याम्पियन धनबहादुर थापाले समग्रमा 2 ओभर 210को स्कोर गर्दै तेस्रो भए। उनले 50,000 रुपियाँ प्राप्त गरे। प्रतियोगितामा 41 व्यावसायिक गल्फर सहभागी भएका थिए। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।